12 वर्षभन्दा अगाडिदेखि नै हर्लिक्स, ल्याक्टोजेन, सेलेक्स चाहिँ बेचिराखिरहेको छ अरूले।
थाहा पाउनु। त्यो त अबको मान्छेले सही गर्नु पर्यो नि त। तपाईँले नथाहा पाएर नगरेको होइन नि त।
होइन, सही त डिडिएले त 2-4 पिस राखेर बेच्नु भनि नै रहनु भएको छ, धेरै नराख्नु।
मलाई बढी यसले बढी लिएको थियो, तपाईँसँग रेकर्ड भएको, तपाईँले चाहिँ मैले चाहिँ 500मा थिएँ, उसले पनि 500 कुरा हुन्छ। जस्तै मानिलिउँ अर्को मान्छेले मलाई 2000 नगरपालिका छ भने पनि अनुमति छ भने भएकै जान्छ।
सत्य, तपाईँले नगरपालिका 12,000 बुझाए भन्नुभयो नि, के हो त्यो बुझाएको चाहिँ के छ त्यो?
अनुगमन टोलीको जो निर्देशक हुनुहुन्छ उहाँहरूले एकदमै उहाँहरूको स्पष्टीकरण लिइरहनु भएको छ।
अनुमति नलिकन तपाईँले गर्नु पाइँदैन नि सर, त्यो अनुमति लिनु पर्यो नि।
अनि अर्को कुरा केही छ भने सिकाइदिनुहोस्, त्यहाँदेखि हामी कोसिस गर्छौँ।
हो, होइन त्यही हो।
नभए हामीले जाने बुझेको शब्द चाहिँ यही हो, कमिसनै भन्ने चप बुझिन्छ कि यसलाई।
खाद्यान्नको सामग्रीहरू चाहिँ नराख्नु होला। ल्याबको तपाईँले अनुमति नलिकन ल्याब
हस् सर, हस्,
दर्शक महानुभाव, यति बेला म यो धरान उपमहानगरपालिकाको यो साता चोकमा आइपुगेको छु र यति बेला यहाँ धरान उपमहानगरपालिकाको अनुगमन समिति यहाँ अनुगमन समितिका अधिकृत निर्देशकहरू यति बेला यहाँ धनलक्ष्मी मेडिकल हलमा यति बेला उहाँहरू आउनुभएको रहेछ।
ल्याबमा तानेर कमिसन मागेर चाहिँ तपाईँको चाहिँ 500मा पनि 1000मा चाहिँ यहाँ कारोबार भइरहेछ।
कस्तो कमिसन होइन, ल्याबले तोकेको रेटभन्दा हामीले बढी लिने कुरा आउँदैन एक रुपियाँ पनि।
यो
हामीले ल्याबले तोकेको रेटभन्दा एक रुपियाँ बढी लिएको छौँ भने हामीलाई कारवाही गर्दा हुन्छ।
बिल देखाउनु त कति रुपियाँ भएको छ?
यहाँ आउन सक्दा बिरामी ल्याबमा जान किन सक्नुहुन्न कि? यहाँको मान्छे ल्याबमा पठाइदिनु सक्नुहुन्न?
होइन, हामी ल्याबमै पठाइदिन्छौँ। हामीले यहाँ हामीले काटेको छैनौँ बिल, कुनै पनि बिल काटेको छैनौँ
अनि ब्लड उहीँ तान्न पठाइदिनुहोस् न,
हामीले उहीँ
ब्लडको।
छैन भने तपाईँले किन तान्नु
पठाइदिइरहेको।
हामीले ल्याबलाई पठाइदिने हो क्या,
होला?
बिरामी पठाइदिनुहोस् न तपाईँहरू, हुँदैन?
हुन्छ,
हो ल्याबलाई पठाइदिन्छौँ।
अनि ब्लड तानेर पठाउने भन्नु
तपाईँहरू जस्तो व्यापारीको कारणले
होइन, तानेको छैनौँ हामीले।
अब यस्तो सुन्नु नि, को भन्न खोजेको होइन
गर्दाखेरि तपाईँको यहाँ महँगो यहाँ कालोबजारी बढिरहेको छ क्या।
त्यो बिल दिनुहोस् न ल।
के को होइन, हामी बिल काट्दै काट्दैनौँ।
होइन, छैन हामीले
ल्याबको बिल हामी किन काट्ने?
त्यहाँ पारिपट्टि त छ ल्याब।
औषधिको छ नि बेच्ने बिल त दिउँ हामीलाई
तपाईँले तान्ने अधिकार चाहिँ कसरी आयो?
औषधिको बिल त छ नि यहाँ।
हजुर,
ब्लड तान्ने अधिकार चाहिँ कसले दियो?
ब्लड तान्ने त अब के अरे मेडिकल लाइनका मान्छे तान्नु
होइन, अब त्यो त अब हामी मेडिकल लाइनकै मान्छे हो।
पाउँछ,
मिलिहाल्छ नि,
हजुर,
पाउँछ।
तान्नु मिल्दैन र?
किन पाउँदैन?
अनि तपाईँसँग ल्याब छ, कहाँ लानुहुन्छ?
तान्न मिल्छ, तानेर पठाउनु मिल्छ?
ल्याब त पारिपट्टि छ।
तपाईँको ल्याब
भ्याउँदैन है,
म अहेब हो,
फार्मासिस्टले होइन, उहाँले भ्याउँछ नि त, अभियो हो नि त
टेक्निसियन हो भने मिल्छ, त्यसो
मैले तानेर
उहाँले
त्यो त आदि दर्ता हुनु पऱ्यो नि त,
दिन्छु।
ल्याउनु तपाईँ डकुमेन्ट
प्रक्रियामा आउनु पऱ्यो।
दक्ष प्राविधिकले पनि दक्ष प्राविधिकले भ्याउनु सबैलाई
पढेर मात्रै यसो बाटामा बसेर पनि तानिदिने त एउटा होइन, एउटा चाहिँ एमबिबिएस मुढा राखेर बसेर तानिदिँदै हिँड्ने
बाटामा त कहाँ बसेर तान्ने?
दक्ष प्राविधिकले मिल्छ कि तपाईँ के भने सम्बन्धित ठाउँबाट अनुमति लिएको
मिल्छ? प्रक्रियामा जानु पऱ्यो नि हजुर।
अब अहिलेको कन्डिसन अलिकति
हुनु पऱ्यो भन्ने कुरो क्या।
तपाईँको टेक्निकल ज्ञानप्रति शङ्का हाम्रो प्रश्न होइन कि तपाईँ प्रक्रियामा हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा चाहिँ हाम्रो ध्येय हो कि।
माहौल खराब छ,
हजुरले भनेको ठिकै हो।
त्यस्तो के भन्दाखेरि दक्ष प्राविधिक भए तापनि सम्बन्धित ठाउँबाट अनुमति लिएर है, अनुमति प्राप्त भएपछि मिल्छ।
अनुमति नलिकन पठाउनु भयो नि त। तपाईँहरूले त्यो लिएर पठाएकाले गर्दाखेरि 500 रुपियाँमा जस्तो
अनुमति त अब
त्यो भन्यो क्या,
डेङ्गु परीक्षण गर्नु पर्ने 1000 रुपियाँमा मान्छे लिइरहेको छ।
अर्को ल्याउनु
तपाईँहरूलाई 500 कमिसन चाहियो, उसलाई 500 चाहियो गरेको।
नगरपालिका होला,
यसलाई तपाईँले
उसले त्यसो भन्छ नि त। अब लिनुहुन्छ कि हुन्न तपाईँको कुरा हो, त्यहाँदेखि पठाउँछन्।
त्यस्तो होइन। यस्तो हो क्या, यो कुरा त रेट लिस्ट हजुरहरूले निकालिदिनुहोस् न।
यस्तो होइन, हामीले तपाईँले थाहा पाएर बोलेको क्या।
500 आजभन्दा यो डेङ्गु आज मात्र आएको होइन नि, आज मन्जु भण्डारी हुँदाखेरि पनि उहाँहरूले निकालिदिनु भएको थियो। डेङ्गु टेस्ट गरेको चाहिँ 500 रुपियाँ मात्र, त्यतिखेर 1500मा टेस्ट हुन्थ्यो डेङ्गु, 500 बनाइदिनु, 500मा गरौँ त ल्याबले टेस्ट गरेन।
अहिले पनि त्यसरी नै गर्नु।
हामी आज होइन त, अहिले विजयपुरमा जानु नि कतिमा टेस्ट गर्दैछ, सुन्नुहोस्, जानु विजयपुर हस्पिटलमा
होइन, हजुरहरूले त रेस्ट लिस्ट निकालिदियो
हामी जाँदैछौँ, हामी सबै ठाउँमा जान्छौँ, जाने
होइन, जानु नि त्यहाँ गएर भन्नु नि,
होइन, नाम त नतोक अहिले,
नाम
होइन, हामी जान्छौँ, नाम नतोक्नु।
तानेर गर्दैछ त लेखेकै छ, अनलाइनमा आएकै छ त, लेखिराखिरहेको छ त।
नाम तोक्नु हुँदैन, छोरो छोरो नाम नतोक, अब आफ्नो उयो गर्नु होइन।
ठिक छ। अब यसो अब यसो कि यसलाई अन्यथा नलिनु कि हामी नियमित
अब
अनि 500 कमिसन भन्ने कुरा के भयो त?
प्रक्रियाको हिसाबले चाहिँ हामी
हामी कमिसन बिना मर्ने मान्छे हो।
हामीले कतिलाई सहयोग पनि
तपाईँले लिएर तपाईँ
अनि होइन, सरले कमिसन
गरेको छैनौँ नि त सर।
तानेर पठाउनु के ल्याबले भनेको छ त हामीलाई।
भन्नुभयो नि त, हामी कमिसन बिना मर्ने हो। हामी पनि यहाँनिर रात दिन दुःख गरेर आफूलाई डेङ्गु पोजिटिभ हुँदा हुँदै सेवामा दिइराखिरहेको छौँ।
अनि आएको छ होइन नगरपालिका। सुन्नु यस्तो यता भाइ, यस्तो सुन्नु, यस्तो गरेर सुन्नु कि तपाईँ एकजना यहाँ भनेको छ नि, तपाईँ जस्ता थुप्रैले कम्प्लेन लिएर आएको छ हामीले क्या नगरपालिकामा क्या।
सिटामोल सर्टेज छ, जीवनजल सर्टेज छ, अनि सरले कमिसनको कुरा कस्तो कुरा गर्नुहुन्छ?
भनेपछि यहाँ जीवनजल सिटामोल सर्टेज छ,
तपाईँले यहाँबाट पठाउनु भनेको कमिसनकै लागि हो क्या।
होइन, हामीसँग
सहजै पाइँदैन।
होइन, पाइराखिरहेको छैन, एभाइलेबल छैन, कहाँ छ त?
छैन त्यस्तो, हामीसँग ल्याबै छैन।
अहिले वान टाइम इन्जेक्सन पाइराखिरहेको छैन। अहिले यहाँ मागे जति हामीले भरपुर दिन पाइराखिरहेको, सबलाई मिलाएर गइरहेको छौँ हामीले हरेक कुरा गरेर।
पहिले पहिले पनि यस्तो सर्टेज हुन्थ्यो
सर कमिसनको कुरा गर्नुहुन्छ, यस्तो महामारीको बेलामा कमिसनको कुरा
होइन?
तपाईँ आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर जाने
बजारमा उठेको क्वेसन उहाँले त गरिहाल्नुहुन्छ नि,
होइन, उसलाई
कामै केलाई हो, त्यसलाई
होइन?
अहिले
वैधानिक भन्ने हो।
होइन, डिबेट चाहिँ नगर्नु होला है।
यस्तो छ क्या, उसलाई अहिले अलिक सन्चो पनि छैन कि,
त्यही हो, त्यही हो कार्यक्षेत्रमा
ठिकै छ।
डेङ्गु छ उसलाई अलिकति, त्यही भएर
बाहिर जाने त्यति कुरो हो।
होइन, बरु रेस्ट गर्नुहोस् होइन।
अलिकति उयो भएको हो।
अब अनुगमन टोलीसँग चाहिँ अब उहाँहरूको सुझाव लिने हो
बस बस यहाँ अलिकति।
होइन, कमिसनको कुरो भयो नि त।
होइन। झर्का झर्की नगर्नु।
अहिले मैले त उसलाई
बजारमा
तपाईँले लिनुहुन्छ,
घरबाट
त्यही छ क्या कुरा,
500 रुपियाँ दिनुहुन्छ
लिएर आएको।
होइन?
यहाँ हामीले होइन,
अहिले ल्याबले त्यही भन्छ, ल्याबले भनेको कुरा हो।
बजारमा त्यही छ।
ल्याबलाई कारवाही गर्नुहोस् न, ल्याबलाई 500 रुपियाँ लिनु भन्नु,
त्यही त, तपाईँले पनि नदिनुहोस् न,
हो,
हामीलाई कमिसन किन दिन्छ ल्याबले?
सबै ठाउँ जानु भयो, कारवाही प्रक्रिया पनि भएको छ,
तपाईँहरूले अलिकति सचेत गर्नु पर्यो क्या।
तपाईँले पनि ब्लड नदिनुहोस्, उसलाई त हामीले भनिसक्यौँ,
ल्याबलाई कारवाही गर्नुहोस्, ल्याबलाई तपाईँले निकालिदिनुहोस्,
ल्याबले कमिसन आफै दिन्छ
ल्याबलाई
ल्याबले आफै दिने हो नि, हामीले दिने हो र?
भने चाहिँ अनुगमन ल्याबमा पनि हुन्छ
ल्याबलाई कारवाही गर्नुहोस् न।
अपडेट अपडेट छ, सबै कुरा अपडेट छ, अपडेट छ।
हामीले जबरजस्ती उसलाई के अरे मलाई कमिसन लियो भनेर हामीले उसलाई गर्ने हो र? हाम्रो अधिकारै छैन त ल्याब सम्बन्धी तान्ने त।
उहाँको पनि डकुमेन्ट हजुर, उहाँको पनि उहाँ दिदी भइदियो
भने चाहिँ ल्याबमा कमी कमजोरी थियो ल्याबले आफै स्वतः रूपमा दिएको पाइयो रहेछ।
दिदी बहिनी होइन, डकुमेन्ट चाहियो नि त उहाँको दुईजनाको
डकुमेन्ट उहाँको डकुमेन्ट
मेरो पनि छ।
उहाँको किन चाहियो र?
दुईजनाको औषधि बेचेर उहाँको डकुमेन्ट चाहियो र।
हेर्नु पऱ्यो नि, हो कि होइन भन्ने कुरा हामी हेर्न आएको त।
औषधि फार्मासिस्ट त म हो नि।
उहाँ चाहिँ के हो त? टेक्निसियन भन्दै हुनुहुन्छ होइन अघि? हो, देखाउनु न,
अय बाबु
चाहियो नि त मान्छे टेक्निसियनले बेच्दै हुनुहुन्छ कि फाल्टुले बेच्दै हुनुहुन्छ त्यो पनि त हेर्नु पऱ्यो नि त।
ठिकै छ, हेर्नु न छ
देखाउनु न।
के राख्नु
किन
बलराम
यो त हर्लिक्स पनि रहेछ नि,
हर्लिक्स बेच्नु पाइँदैन तपाईँको? हर्लिक्स ट्याब्लेट बेच्नु पाइँदैन है तपाईँको। कहाँबाट आयो तपाईँले त्यो बेच्न नबेच्नु भनेको कुरा चाहिँ तपाईँले राखेर बेच्नु अगाडि हर्लिक्स ट्याब्लेट त्यो सबै त्यो मेडिकलमा राखेर बेच्नु पाइन्छ?
हर्लिक्स र स्यालेक्स पनि
73 20 10 73 20 10।
हर्लिक्स स्यालेक्स चाहिँ के किरानाले
किराना आइटम हो यो।
भनेर चाहिँ यहाँ चाहिँ राखेको भेटेको छ। यसको लागि राख्नको लागि अनुमति लिएर पाइने हो कि कस्तो के हो? पाइँदै नपाइने हो कि के हो?
होइन, यो खुद्रा किराना पसल दर्ता गर्नु, किराना दर्ता गरेपछि
मेडिकलमा पाइँदैन। तपाईँले बोल्नु तपाईँले
अब न्युट्रिटिभ यो भनेको न्युट्रिटिभ कुरा हो खासमा चाहिँ।
हाम्रो यहाँ विजय सरले भन्नुहुन्छ
न्युट्रिसनबाट चाहिँ अनुमति लिएर चाहिँ गर्नुपर्ने भन्ने कुरो क्या यसमा चाहिँ विशेष गरेर यसमा केही छैन। न्युट्रिसनको हिसाबले चाहिँ न्युट्रिसनबाट चाहिँ अनुमति लिएर गर्नुपर्ने त्यति कुरो छ।
मेडिकलमा राख्न मिल्ने कि नमिल्ने त्यो भन्नु त अलिकति।
त्यो न्युट्रिसन मिल्दैन त्यसरी चाहिँ।
हो, यो कुरा त्यही भएर तपाईँले त्यो नराख्नु पर्ने।
अनि अब के गर्नुहुन्छ, यो सजेस्ट मात्र गर्नुहुन्छ कि कस्तो नराख्नको लागि अरू कुनै कदम पनि चाल्नुहुन्छ?
अब हामी अहिले एकचोटि त अब उहाँले त अब हामीले जस अब नसित दिनु पऱ्यो होला होइन। अब उपरान्त दिनेपछि नगर्नुपर्ने कुरो हो खासमा चाहिँ। उहाँले पनि सुधार गर्नुहुन्छ नि त त्यसो त होइन।
तर यो कुरा चाहिँ एउटा पसलको मात्र होइन क्या, अहिले तपाईँ जुनै पसलमा पनि जानुहोस् होइन, सबै पसलमा पाउनुहुन्छ।
सबै यसो है, सुन्नुहोस् न, तपाईँ एउटा प्रतिनिधि हुनुभयो नि, सुन्नुहोस् न भाइ, तपाईँ प्रतिनिधि हो एउटा क्या, हामी सबै ठाउँ जाँदैछौँ।
बरु एकचोटि सबैजना दबाई दोकानलाई बोलाउनुहोस्, एउटा मिटिङ राखिदिनुहोस्, सल्लाह राखिदिनुहोस्। नगरपालिकाले पनि के बेच्ने के नबेच्ने होइन, दबाई मात्र बेच्ने हो भने सेलेक्सहरू हामी हटाइदिन्छौँ नि।
तपाईँहरू थाहा नपाएर होइन, तपाईँ जबरजस्ती बेचेर तपाईँलाई थाहा छ त किन बेच्नुभयो त?
थाहा नपाएर होइन, यस्तो हो कि हामी भन्दा म दबाई क्षेत्रमा आएको 12 वर्ष भयो, धेरै भएको छैन।
त्यो त किन बेच्नुभयो थाहा भयो भने?
तर 12 वर्षभन्दा अगाडिदेखि नै हर्लिक्स, ल्याक्टोजेन, सेलेक्स चाहिँ बेचिराखिरहेको छ अरूले होइन।
त्यो त अबको मान्छेले सही गर्नु पऱ्यो नि त।
सही त
तपाईँले नथाहा पाएर नगरेको होइन नि त।
डिडिएले त 2-4 पिस राखेर बेच्नु भनि नै रहनु भएको छ, धेरै नराख्नुहोस् होइन। औषधि व्यवस्था विभागको चेकिङ पनि आउँछ, नआउने होइन, किनभने हामी त पढेर आएको मान्छे हो, के अरे फार्मेसी पढेर आएको मान्छे हो, बिना लाइसेन्स भाडावाला मान्छे त होइन नि त हामीहरू त। पढेर हो थाहा भएको कि, तर सर बाध्यता छ क्या, राख्नु पर्यो।
तपाईँ पढेर आएको मान्छेलाई झन् थाहा हुनुपर्ने होइन?
तपाईँको बच्चा अहिले पर्सनल हाइजिन अलिकति राम्रो डेट, तपाईँ अब किरानामा जानुभयो भने राम्ररी डेट एक्सपायरहरू हेरेर राखेको हुँदैन, मेन्टेन हुँदैन। एउटा किराना पसलमा सुन्नुहोस् न,
त्यहाँ पनि हामी मेन्टेन गर्न
त्यो
मलाई पनि बोल्न
सहयोग गर्छौँ त।
हुँदैन भनेर छोड्ने कुरो भएन क्या सर।
दिनुहोस् न।
सुन्नु न, विकृति व्यथिति छ भने हटाउनु पर्यो क्या।
हो त्यो चाहिँ हो, मैले बुझेँ कि, तर किराना पसलमा जाँदाखेरि चाहिँ
तपाईँ अब म पढेर आएको पढेको भन्नुहुन्छ, पढेको मान्छेले झन् गर्नु हुँदैन भनेर तपाईँबाट पनि सुरुवात गरिदिनु पर्यो नि त।
त्यो चाहिँ हो कि तपाईँ हो, हामी गर्छौँ, नगर्ने भन्यो भने किराना पसलमा अहिले जानुहोस् तपाईँ, नपढेको मान्छेले पनि बेचिराखेको हुन्छ।
अब अरूकोमा पनि छ भन्नुहुन्छ।
अरूकोमा हेर्नुहोस् न, तपाईँले यही बेचिदिनु भन्दा किरानाले के बेच्ने त होइन, उसले दर्ता गर्यो।
जस्तै अब सेलेक्सहरू ल्याक्टोजेनहरू बेच्दाखेरि चाहिँ बच्चा हुन्छ नि त, भर्खर जन्मेको नानीहरूले खाँदाखेरि त्यो डेट एक्सपायर भएको छ भने त त्यो मान्छेले नहेरिकन दियो भने त कमसेकम त्यसले त असर गर्यो नि त। मेडिकलबाट जब बेच्यो भने त कमसेकम एक्सपायर त जान पाएन नि त, राम्रो त भयो नि त, स्टोर राम्ररी गरेको हुन्छ।
सुन्नु न, मेडिकलमा बस्ने पनि मान्छे हो, किरानामा बस्ने पनि मान्छे हो। अनि अर्को कुरो के भने यो चाहिँ उपभोक्ता आफैले पनि हेर्नु पर्यो क्या डेट एक्सपायर।
सबै तपाईँले हर्लिक्स बेच्यो, किरानाले के बेच्ने त?
तपाईँसँग डकुमेन्ट छ, ठिक छ, तर तपाईँले चाहिँ म यो चाहिँ तपाईँको
उसले पनि त दर्ता गरेको हो नि।
हामी चाहिँ यस्तो हो सर, दुईजनाले हेर्नु बस्नाले हो होइन, अरू अरू पसलमा चाहिँ अब
ब्लड तानेर पठाउनु मिल्दैन।
ठिकै छ, अरू अरू पसलमा पनि तपाईँले हेर्नु भएको छ होला नि त, मेडिकल पर्सनले दबाई
होइन
तपाईँको भनाइ चाहिँ फेरि तपाईँको भनाइ चाहिँ म मात्रै टार्गेटमा परेँ भन्ने खालको फिल भएको र तर सबैलाई गर्दैछ क्या अहिले।
बेच्दैछ कि छैन होइन।
अब तपाईँलाई पनि थाहा छ अहिलेको समस्या हो,
त्यो बजारमा सबैलाई थाहा छ, हामीलाई पनि थाहा छ को मेडिकल पर्सनले दबाई बेच्दैछ मार्केटमा, कुन कुन नन मेडिकल पर्सनले नपढे लेखेको मान्छेले पनि दबाई बेच्दैछ भनेर थाहा छँदैछ। आज तपाईँहरू चेकिङमा निस्किनु भएको छ होइन, हामी पनि अब यहीँ अब धरानमै बसिहाल्छ, थाहा भइहाल्छ नि तपाईँले कतिजनालाई कारवाही गर्नुभएछ, नन मेडिकल पर्सन कतिजनाले दबाई बेच्दै रहेछ थाहा पाइहालिन्छ नि आज होइन। अब हाम्रो विजय सर सधैँ हुनुहुन्छ होइन, थाहा पाइहालिन्छ नि।
ठिक छ है नि त, ठिक छ। अब अगाडि अब हामी यसलाई नियमित कुरा होइन, अब
तर नन मेडिकल पर्सनले चाहिँ दबाई बेच्नु भएन,
तपाईँले सूचना दिएर सहयोग गरिदिनुहोस्।
हाम्रो उद्देश्य पनि त्यही हो।
त्यही त। अनि चेकिङ गएको ठाउँमा थाहा पाइहाल्छ, हेर्नुभयो होला नि त तपाईँहरूले, त्यहाँ काम गर्ने मान्छेलाई पनि तपाईँले के पढ्नु भएको छ, के गर्नु भएको छ, कसो गर्नु भएको छ, त्यो त सोधिहाल्नु भयो होला नि।
थाहा हुन्छ।
तपाईँले सिकाउनु पऱ्यो क्या, तपाईँको राम्रो गर्नुहोस् न।
हामी त गरिहाल्छौँ नि।
हाम्रो कुरा हामीले गर्दा हिँडेछौँ र हामी गर्छौँ।
हरेक मान्छेले आफूले राम्रो गरेर त सकिहाल्यो नि होइन। चेकिङ त एउटा चाहिँ व्यवस्था मिलाउँ, सबै एकरूप होस्, हरेकलाई चाहिँ दिनै पछि गएर चेक गरेर अनि यो बेच्नु नबेच्नु साध्य छैन नि त। हरेक मान्छे आफ्नै सक्षम हौ न। तपाईँहरूको टिम छ व्यवसायीहरूको,
ल्याबको अनुमति लिनु नि, ल्याबको काम चाहिँ तपाईँले नगर्नु होला। औषधि तान्ने बेच्ने, त्यसले गर्दाखेरि तपाईँको के भयो भन्दा मैले अघि सुरुमै भने कि त्यसले तपाईँहरूले त दिनुहुन्छ, अब तपाईँहरूले दिए बापत तपाईँहरूले थोरै केही लिनुहुन्छ भने उसले पनि केही लिँदाखेरि चाहिँ बिमारी चाहिँ मार्न पऱ्यो क्या।
त्यो नगरिदिनु होला।
हाम्रो पसलमा आउँदा त्यस्तो भयो क्या। तपाईँ आफै पर्सनल अहिले ल्याबमा जानु विजय सर कति भन्छ डेङ्गु चेक गरेको तपाईँ आफै भन्नु होइन, कति भन्छ तपाईँ आफू।
जाँदैछ, हामी त्यहीँ जाँदैछौँ। ठिक छ,
ल अहिले फार्मेसीले पठायो भनेर तपाईँले 500 खायो, फार्मेसीले उसले खायो 500 भन्नु भएन। तपाईँ डाइरेक्ट ल्याबमा जानु कति भन्छ अहिले।
उमेश सर हुनुहुन्छ?
अहिले डेङ्गु त आजदेखि आएको होइन नि, त्यहाँ जाँदा पनि त्यही रेट हो।
हामीले गर्दा पनि त्यही रेट हो, उहाँ जाँदा गर्दा पनि त्यही रेट हो क्या, त्यही रेट हो।
डेङ्गुको यही छ नि, लिस्टै छ नि, हेर्दा भइहाल्छ।
उमेश सर
तपाईँ ल्याबमा गएर लिस्ट माग्दा भइहाल्यो नि।
होइन यसो सर, यस्तो पनि भयो, एउटा
होइन होइन, ठिक
औषधि पसलमा अन्य खाद्य सामग्रीहरू यिनीहरू तपाईँको नराख्नु भनेको छौँ हामीले
ल्याबमा जाँदाखेरि सुन्नु न, एउटा ल्याबमा जाँदाखेरि के भयो भने
सुन्नु नि उमेश सर, यो डेङ्गु टेस्टको कति
हजुर
अब किन महँगो भन्दाखेरि अब हामीले मेडिकललाई पनि दिनुपर्छ के गर्नु भनेर भन्यो क्या।
छ त ल भन्नु त, पहिलेदेखि टेस्ट त्यो फार्मेसीले मात्र के अरे कमिसन खाएर रेट बढेको हो त
हजुर, सिङ्गल जानु त्यही रेट छ, यहाँ गर्नु त्यही रेट छ।
तपाईँको भनाइ चाहिँ के एउटा के गर्नु पर्यो त अनुगमन टोलीले?
होइन। सरले मलाई सरको एउटा कुरा चित्त बुझेन क्या। सर हामीले कोरोनादेखि कति दुःख गरेको छौँ ल भन्नु त, यो दोकान कसरी के अरे हामीले कति सेवा गरेको थियौँ ल भन्नु त। सरले भन्नुहुन्छ कमिसन खानुभयो भने कसरी कमिसन खायौँ हामीले?
यहाँबाट तपाईँले चाहिँ अनुमति नलिई ल्याबमा पठाएपछि
ल्याबको रेट अनुसार हामीले लिने हो। ल्याबमा जाँदा पनि त्यति नै छ टेस्ट।
तपाईँले ल्याबको अनुसार रेट लिने नि, तपाईँ चेक गरेर पठाउनु नि त।
एउटा गरिदिनु नि त, एउटा उपयुक्त भाषा भनिदिनु नि त। तपाईँ ब्लड तान्ने राइट्स अथोरिटी छैन, तपाईँले दिनुभयो, तपाईँ त्यसलाई उपयुक्त के भाषा गर्दा सम्बोधन हुन्छ हो त, एउटा शब्द भन्नु
हजुर छैन,
होइन,
अन्त हामी त्यही प्रयोग गरिदिन्छौँ ल
होइन यस्तो भनिदिनुहोस्
तपाईँले
भन्ने नि त।
न त तपाईँहरूले पनि।
रेट लिएर पठाएपछि तपाईँले परीक्षण गरेर पठाउनु पऱ्यो क्या।
ल्याबको मान्छे आयो भने त्यही पठाइदिनुहोस् भन्नु नि त,
हो है, त्यही भइहाल्छ।
हो,
अथवा त्यही हो
तपाईँले यहाँ
गरेको
कुरा, त्यही हो,
तान्नु चाहिँ भएन, उता जा
हामी अर्को पसलमा
त्यही
भनेर पठाइदिनु पर्यो।
लिएपछि भन्छौँ, शब्द केही छ भने सिकाइदिनुहोस्, त्यही गरेर हामी कोसिस गर्छौँ।
हो, त्यही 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 हो, होइन त्यही हो, त्यही हो सर।
नभए हामीले जाने बुझेको शब्द चाहिँ यही हो, कमिसनै भन्ने त बुझिन्छ कि यसलाई।
खाद्यान्नको सामग्रीहरू चाहिँ नराख्नु होला। ल्याबको तपाईँले अनुमति नलिकन ल्याबको कुनै पनि कुरा चाहिँ तपाईँले परीक्षण, तपाईँले आफूले रेट लिएर तान्छु भन्नुहुन्छ अनि पठाउनुहुन्छ, तपाईँले ल्याब परीक्षण गर्नुहुन्न, तपाईँले अनुमति पनि छैन।
हस् सर, हस् हस् सर, हस्, मैले गर्दिनँ,
मेडिकल बिनाको सामानहरू अनि त्यसपछि ल्याब टेस्टको चाहिँ
अनि त्यो कारणले गर्दाखेरि महँगोमा पऱ्यो क्या मान्छे। तपाईँ औषधि बेच्नु,
तर यस्तो छ सर,
लाइसेन्स नलिई ल्याब
महँगोमा परेन,
यहाँ पनि त्यही रेट हो, ल्याबमा
किन परेन?
त्यो त
पनि त्यही रेट हो क्या।
त्यहीँ
ल्याबमा पनि त्यही रेट छ।
बुझ्यौँ क्या, त्यो ठिकै हो, उसले हजारै लिने रहेछ कि, तर उसले के भन्यो भने फार्मेसीले दिन्छ, हामीले किन एउटा कुनैमा गयौँ क्या, फेरि तपाईँले नाम किन गयौँ,
तपाईँले यहाँबाट पठाएपछि ल्याबमा
नाम नभन्नु।
फार्मेसीले लिन्छ उसलाई पनि कमिसन दिनुपर्छ भनेर एउटा ल्याबले भन्यो कि। त्यसो भए चाहिँ हामी तपाईँहरूले पनि नदिनुहोस् है त भन्नु पऱ्यो नि हामीलाई है।
हो ठिकै हो तपाईँहरूले भने, ठिकै हो सर, ठिकै हो। हस् हस् सर।
दर्शक महानुभाव, यति बेला धनलक्ष्मी मेडिकल हलमा यति बेला अनुगमन टोलीले अनुगमन गरेको छ। दर्शक महानुभाव, यो धनलक्ष्मी मेडिकलबाट हामी यति बेला सिधै पारी तरेका छौँ उत्तरपट्टिको भागमा। मेडिकलमा जाँदैछौँ हामी अहिले भने चाहिँ मेडिकलतर्फ जाँदैछौँ। नेसनल डायग्नोस्टिक सेन्टर भन्ने यति बेला हामी आइपुगेका छौँ।
जसरी अब यो ल्याबको चाहिँ
सबै तपाईँको उहरू लिनु त हामीलाई डकुमेन्टहरू।
ल्याबले चाहिँ ब्लड टेस्ट मेडिकलबाट लिएर चाहिँ मेडिकलवालालाई चाहिँ केही कमिसन बापत रकम दिएको गुनासोलाई मध्यनजर गरेर चाहिँ अनुगमन टोली चाहिँ यहाँ आइपुगेको हो। जसै गरी मेडिकलको टोलीले चाहिँ व्यापक रूपमा
तपाईँहरूले डेङ्गु परीक्षणमा कति रुपियाँ लिनुहुन्छ अहिलेसम्म?
सिबिसी र डेङ्गु 1000 लिनु
1000 किन सर?
डेङ्गु र सिबिसीको
1000 चाहिँ किन पर्छ तपाईँलाई? 1000 लिनु डेङ्गु र सिबिसी, डेङ्गुको मात्रै कति लिनुहुन्छ?
डेङ्गु र सिबिसीको 500।
500। तपाईँहरूले मेडिकलबाट चाहिँ तपाईँले ब्लड पठाएर यहाँनिर चाहिँ त्यो पठाएको रगतको पनि कति 500 हो?
फार्मेसीबाट,
सर दिशान के लिनुहुन्छ तपाईँ?
ए माथि
माथि
मेडिकलवालाहरूलाई ब्लड टेस्ट गर्दाखेरि कमिसन बापत पनि रकम दिनुहुन्छ भन्ने गुनासो आयो, यही छाताछोप पऱ्यो।
फार्मेसीवालालाई
कसै कसैलाई 20% राख्छ,
आफै दिनुहुन्छ,
कतिको 20% लिनुहुन्छ? 500को 20% लिनुहुन्छ कि 1000को भन्दा बढाउनुहुन्छ?
500को
500को?
500को 20%।
के यो ठिक हो? तपाईँलाई के लाग्छ, ठिक गर्दै हुन्छ?
सबैतिर त्यस्तै छ।
तपाईँको ठेगाना भन्नुहोस्, तपाईँको ठेगाना।
धरान 16
त्यो फार्मेसीहरूले तानेको ब्लड तपाईँहरू
उहाँले आफै स्वीकारिसकेको अवस्था छ है, 20%
तपाईँको नम्बर छ 98 5 20 कति?
पनि 219
झिकाउँछ भनेर, तर यो कतिको जायज छ अनुगमन टोलीले भन्दै हुँदैछ।
तपाईँसँग यहाँ मेन पावर कतिजना छ? मेन पावर प्राविधिकहरू नाम भन्नुहोस् त।
5 जना। राजकुमार माझी,
राजकुमार माझी, अरू?
दिलीप सुब्बा, दिलीप सुब्बा,
हजुर, दिलीप सुब्बा, अरू?
रिता माझी,
रिता माझी, अरू?
दिलीप तामाङ, दिलीप।
दिलीप।
धनन कति भयो यहाँ?
दिलु तामाङ। अरू
प्राविधिकहरूले यसरी किन गरिरहनु भएको छ? मापदण्ड
के नामको मान्छे
हाम्रो विशाल धामी। हजुर, काजी गुरुङ।
चाहिने आवश्यक मास्कहरू, ग्लोभ्सहरू तपाईँहरूलाई आवश्यक छ भने
काजी गुरुङ।
फोन नम्बर
उहाँको 98 5 20 47 हुन्छ होला। सुन्नुहोस् न, उहाँहरू सबैको करयोग्य रकम दाखिला हुन्छ नि। ल तपाईँको यो अनुमति होइन, अनि प्लस तपाईँको व्यवसायको जुन छ नि डाटाहरू के कसो छ सबै देखाउनुहोस्।
ल तपाईँहरूको डकुमेन्ट, ल्याब
या प्राविधिकहरूको पनि के छ
टेक्निसियनहरूको डकुमेन्ट र तपाईँको डकुमेन्टहरू दिनु त।
घरमा म्याच
नल्याएर भाषा कसरी लाउनु भयो तपाईँले उहाँहरूलाई?
होइन, यहाँ त सबै पढेको छ, घरमै डकुमेन्ट राखेको छ नि।
अफिसमा राख्ने हो, तपाईँको अफिस कार्यालय कहाँ हो? म्याम
तपाईँको जुन कार्यथलो जुन छ नि त्यो ठाउँमा राख्ने हो नि त, अथवा डिस्प्लेमा राख्नु पर्ने हो डिस्प्लेमा।
त्यसो डकुमेन्ट
यहाँ त घरबाट ल्याउनु सबै घर
हजुर,
बिलहरू पनि पेस गर्नु
एउटा ठुलो समस्या देख्नु
सरहरूले पनि हेर्नु पऱ्यो
हेल्थको बेसिक प्रोटोकल पनि देख्दैन सर, यता हेर्नु हाम्रो नाङ्गो आँखाले हामी पब्लिक होइन।
यो न्युट्रिसनको चाहिँ धेरै कमेन्ट आएको छ फेसबुक मार्फत, जनगुनासो मार्फत, धेरै मार्फत।
के हुन्छ के हुन्छ
एउटा महँगी भयो भन्ने छ, तपाईँले कम अन्तबाट आएर चाहिँ
सर? हामी नि सब प्रत्येक शनिबार छुट्टी भएर गर्दैछौँ यतिमा होइन, प्रत्येक शनिबार छुट्टी गर्दैछौँ।
अहिले चाहिँ तपाईँको डेङ्गुको महामारी छ होइन?
कहिले पनि कसैलाई पनि लगेको छैन। यहाँ जो आउने हेर्नु होइन, सिबिसी ड्याङ गरेको 1000 रुपियाँ प्लेटलेटहरू
सिबिसी भनेको के हो? प्लेटलेट हो। अनि डेङ्गुको 500।
यसरी कम्प्लेन किन के भइरहेको
500 जहिले आउनेलाई
डेङ्गु मात्रै परीक्षण गर्छु भन्दा पाउँछ पाउँदैन मान्छे?
पाउँछ
काम गर्ने ल्याब टेस्टहरूले
पाउँछ। बिल देखाउनु त तपाईँको।
500 रुपियाँ।
भने
बिल दिएको छैन बनाएर, बिल चाहिँ दिएको छैन।
हजुर,
त्यत्तिकै
बिल भयो भने तपाईँलाई कारवाही हुन्छ। अहिले तत्काल 5,000देखि 20,000सम्म जरिमाना हुन्छ। तपाईँले
बिल त चाहियो नि त हो,
बिल तपाईँले सेवा पाएको त्यो डकुमेन्ट त्यो बिल त देखाउनु पऱ्यो नि त,
अहिले तपाईँले बिल दिनै पर्दैन। तपाईँले
कोही बिलै माग्दैन कोही पनि।
बिल त दिनु पऱ्यो नि त। माग्दैन तपाईँले कर्तव्य हो नि, बिल कर्तव्य
तपाईँ यत्रो पसल
बिल त दिनु
हो नि त।
भएको छ, तपाईँको अरू बिल देखाउनु हामीलाई खै देखाउनु
बिल छ तर कोही माग्दैन।
बिल देखाउनुहोस् न, बिल देखाउनुहोस् न। माग्दैन भने अब तपाईँको कमजोरी हो है।
हिजो 3 नम्बरको वडा अध्यक्षले पनि यसो कम्प्लेन हानेको थिएँ।
हजुर, 16 नम्बरमा पनि हाल्छ अरे, कार्यपालिका मिटिङमा पनि हाम्रो स्वरूप अधिकारीले बकाइदा समस्या राख्नुभएको थियो कि मुरारी दाइले क्या
त्यही त
ल्याउनु त। तर बिल नदिएर हुन्छ तपाईँले? माग्दै तपाईँले दिनु पऱ्यो नि बिल।
तपाईँले त बिरामी आउने भयो, आफू कसरी निको भन्ने हुन्छ, नयाँ मात्रै ल्याउनु।
परीक्षण गर्दा बिल दिनु परेन। तर रेकर्ड तपाईँले 500 नै दिनुभयो, तपाईँले बढी दिनुभयो कि बा तपाईँले 2000 लिनुभयो कि कसरी थाहा पाउने हामीले?
यहाँ चेक गर्ने सबैलाई सोध्छ।
हामीले तपाईँले यहाँबाट पैसा बढी तिरेको छ भन्ने मान्छे फेला पाऱ्यो भने तपाईँलाई के गर्न तपाईँ?
कोही
चेक लिस्ट ल्याउनु त तपाईँ ल्याउनु त।
तपाईँले बिल दिएको छैन, उसले भनिदिनु सक्छ नि त, मलाई बढी यसले बढी लिएको थियो। तपाईँसँग रेकर्ड भएको तपाईँले चाहिँ ल मैले चाहिँ 500मा थिएँ, उसले पनि 500 कुरा हुन्छ। जस्तै मानिलिउँ अर्को मान्छेले मलाई 2000 लियो भनेर आयो भने तपाईँ बिल पनि दिनु हुँदो रहेछ।
तपाईँ नि त्यो बिरामीको लिस्ट छ, लिस्ट के त्यो डायरी ल्याउनु
कम्तीमा बिल काट्दाखेरि कतिजना बिरामी आयो भन्ने पनि रेकर्ड
त्यस्तो पनि हुन्छ,
सबैजना के डकुमेन्ट पाइयो स्टाफहरूको?
हुन्थ्यो है।
तपाईँ रेकर्डै छैन।
देखाउनु त तपाईँको डकुमेन्ट
त्यो ल्याउनु त, त्यो ल्याउनु न, त्यो ल्याउनु, त्यसलाई ल्याउनु यता।
अहिले
यसलाई त दिनु
जस्तो यो मान्छेले एकदम हामी कम उ गर्छौँ क्या, त्यो डेङ्गुहरू छ, यसको नम्बर खोइ त।
नम्बर छ,
हामी यो मान्छेलाई सुनिता थापुङ भन्नेलाई एकपल्ट फोन गर्नु तपाईँको अहिले के रहेछ स्याम्पल लिने, तपाईँको विरोध गरे होइन है,
फोटो राख्नु भएको छैन त नि, नम्बर
नम्बर कसैको राखेको
केही पनि छैन, ठेगाना पनि छैन,
पनि राख्नु पऱ्यो नि त। अब यो मान्छे
ठेगानामा केही छैन। अनि यसरी गरिरहेको ल्याबले नै
अनि यो के गर्नुहुन्छ?
अरू कसै केही राखेको छैन।
राख्नु परेन रेकर्डिङ।
कानुनी तरिका पालन गरिरहेको
तपाईँको डकुमेन्ट ल्याउनु न खै त सबैको।
त्यस्तो हुन्छ,
तपाईँले अब
छैन भने घरबाट लिएर आउनुहोस्, आइहाल्नुहोस्, अहिले ल्याउनुहोस्।
अहिले
तपाईँको चाहियो न ल्याब हो भने ल्याब खोल्नको लागि तपाईँले के लिनु भएको थियो डकुमेन्ट? तपाईँ के के हो, एक्सरे हो कि अरू बाँकी केही पनि हो, कतिसम्म हो त्यो त्यस्तो डकुमेन्ट चाहियो नि चाहिएन? त्यो छैन भने तपाईँ
भयो,
बिमा गर्नु चाहिँ नगरपालिकामा बुझाएको छ सबै।
म बिजी छु,
पैसा पनि लेखाएको छैन,
रामबाबु यादवले बुझाएको छ
यहाँ सुन्नुहोस् है,
मोबाइल नम्बर पनि छैन, ठेगाना पनि छैन,
बिमा होइन,
तपाईँको डकुमेन्ट छैन भने तपाईँले ल्याब आजदेखि चलाउनु पाउनुहुन्न।
होइन त्यहाँ डकुमेन्ट सबै
ल्याउनु
ठेगाना नम्बर
बुझाएको छ होइन।
कहाँ बुझाउनु भएको छ?
नहुँदाखेरि चाहिँ
पैसा पनि छैन, कति
नगरपालिकामा
केही
बिल
कहाँ कहिले बुझाउनु?
पनि छैन हेर्नु त,
सर, नगरपालिकामा प्रोसेस गर्नुभएको छ
भने चाहिँ यो चाहिँ के
त्यो त गैर कानुनी भयो सबै
भन्नुहुन्छ
12,000 बिल काटिवरी
हजुर
प्रक्रिया गैर कानुनी भइहाल्यो के
रामबाबु यादव
12,000 लाग्छ नगरपालिकामा?
गैर कानुनी रूपमा कारोबार गरेको पाइयो।
पाइयो।
बिरामीहरूको डिटेल त राख्नु पऱ्यो नि।
रामबाबुले 12,000 बिल
12,000 किन लागेको?
त्यो डिटेल चाहियो तपाईँको। पहिलो कुरा त उसले बिल दिनु पऱ्यो क्या, कसैले पैसा पे
त उयो बिमा दर्ता गर्नु,
बिमा
गर्छ भने बिल दिनु पऱ्यो, बिल छैन।
ट्याक्कै तपाईँको उमेश
उमेश सरलाई
आफ्नो अफिसमा डिटेल पनि राखिदिएको भए पनि हुन्थ्यो, त्यो पनि छैन।
सर तपाईँ यहाँ आउनुहोस् अलिकति। होइन, कुरा यहाँ के आयो भन्दाखेरि नि रामबाबु सरले उहाँले सर आफै भन्नु, आफै भन्नु, तपाईँ आफै भन्नुहोस्।
डकुमेन्ट ल्याउनु न, डकुमेन्ट
त्यो बिमा दर्ता गर्नु भनेर बिमा दर्ता गर्नु भनेर 12,000 काटेको छु।
यता यहाँ भन्नुहोस्।
12,000को बिल काटेको भन्नुहुन्छ।
डीको कि को भन्नु? बिमा
12,000 लाग्छ हाम्रो नगरपालिका।
अहिलेसम्म प्रोसेस भएको छैन अरे,
नगरपालिकामा के काटेको लाग्दो रहेछ।
त्यही त। अनि
रामबाबु यादवलाई बुझाएको छ, काटेको छ, काटेको रामबाबु यादवले बुझाएको छ।
र त्यसबाटदेखि अरू डकुमेन्टहरू दिनु न त।
डकुमेन्ट नभइकन सञ्चालन गर्नु भने आजै बन्द हुन्छ तपाईँको।
बिलहरू।
नगरपालिकाले हुन्छ, नगरपालिका छ भने पनि अनुमति छ भने भएकै ल्याउँछ।
सर, त्यो तपाईँले नगरपालिका 12,000 बुझाए भन्नुभयो नि, के हो त्यो बुझाएको चाहिँ के छ त्यो बिल छ कि?
छ बिल सबै छ।
उमेश सर, के यो 12,000 लाग्ने हो?
होइन, यस्तो छ कि डिइएबिसिडीसम्म ईसम्म हुन्छ कि सबैको छुट्टा छुट्टै हुन्छ। जति ए भयो त्यति हाई क्वालिटीको धेरै सुविधा छ।
त्यो चाहिँ के हो त्यो चाहिँ?
यो डिई भनेको अलिक साधारण खालको, सामान्य खालको।
इको कति हो त? इको कति हो?
त्यसमा हेर्नै पर्छ मैले लिस्ट।
उहाँले ल्याब सञ्चालन गर्दाखेरि अनुमति लिएर मात्रै सञ्चालन गर्नुपर्छ, बुझाएर यहाँ
एउटा कार्यविधि छ कि
यो ल्याबको अनुमति नै छैन रहेछ यहाँ।
छैन।
बोकेर छ
तपाईँको अनुमति छैन भने तपाईँको आजै बन्द हुन्छ।
कागज त हुनु पऱ्यो नि।
अनुमति नभएको ल्याबलाई चाहिँ आजै बन्द गर्ने भन्ने सबैको कुरा गर्नु भएको
पैसा दिइसकेपछि तपाईँ अनुमति लिनु पर्थ्यो, तपाईँले लिनु पर्छ, अनुमति लिनु पर्छ तपाईँले क्या। खासमा चाहिँ तपाईँ दस्तुर किन तिरेको? अनुमति नलिकन तपाईँले यत्रो ल्याब सञ्चालन गर्न मिल्छ? हाम्रो स्वास्थ्य महाशाखा प्रमुख हुनुहुन्छ, उहाँलाई पनि हामी भन्छौँ के के छ उहाँको के हुनुहुन्छ। यो तपाईँ व्यवसायिक भयो, ठिकै, व्यवसायिक मात्रै भयो। राजकुमार भाइको
ल्याबको चाहिँ कुन हो ल्याबको?
ठिकै छ। होइन, प्राविधिकहरू को को छन् भनेर हेर्ने क्या। ल्याब असिस्टेन्ट उहाँको डेट कहिलेको छ त्यो पनि 28सम्म ठिक छ। उहाँ आफै हो, उहाँ आफै हो, उहाँ म हेर्दैछु, अरू पनि हेर्दैछु। तपाईँको ल्याब असिस्टेन्ट 28को ठिकै छ। उहाँ सिस्टर हुनुहुन्छ यहाँ है। अनि राजकुमार माझी उहाँ आफै हुनुहुन्छ, सबैजना हुनुहुन्छ। उहाँको रिन्यू छ, अपडेट छ, यिनीहरू अपडेट छ है।
अब त्यसमाथि अब यो
यो दसैँ दसैँदेखि चाहिँ अपडेट छ यो चाहिँ है। व्यवसाय दर्ता प्रमाणपत्र छ होइन, तर तपाईँले नि अनुमतिको पत्र लिनु भएको छैन। अनुमति पत्र पनि तपाईँले सुन, अहिले तपाईँ दस्तुर बुझाउनु पर्यो, राम्रो कुरा ठिक छ कि, तर तपाईँ त्यो अनुसारको तपाईँ अनुमति लिनु पऱ्यो नि त।
त्यहाँ बुझाएर होइन।
तपाईँले पाउनुहुन्न थियो, तपाईँको यो चाहिँ खोल्नै नमिलेको थियो कि?
अनुमति सुरुमा लिने हो अनि मात्रै यो।
अनुगमन गरेर आएर हेरेर लिएको।
पहिले पनि आएर हेरेको छ, काठमाडौँ आउनुभएको थियो होइन, हेरेर
यसले यसो गर्नु सुन्न, तपाईँ कुन क्याटेगोरीको लिनुहुन्छ होइन?
डीको भन्दा मैले
सुन्नुहोस्, अलिकति फेरि पनि तपाईँलाई बताउँ है। ए वा बीको लिनुभयो भने त प्रदेशले दिने हो, अहिलेको नयाँ प्रोटोकल त्यो खासमा चाहिँ है। सी डी भन्दा मुनिको जो लिनु भने हामी नगरपालिकाले पनि दिने हो। तर त्यसको लागि सुन्नुहोस्, अब नयाँ
के के परीक्षण गर्नुहुन्छ यहाँ? के के परीक्षण गर्नुहुन्छ?
त्यही सिबिसीहरू डेङ्गुहरू त्यहाँ डीमा जति छ नि त्यति दिएको, सबै लिस्टै दिएको छु मैले होइन।
त्यो नगरपालिकाबाट कति दिन हाम्रो उमेश सरलाई पनि
उमेश सर होइन, ऊ सरलाई दिएको छु, के अरे रामबाबु यादवलाई।
त्यसको कार्यालयको
अहिले तपाईँ नगरपालिकामा यो संस्था दर्ताको फोकल पर्सन थाहा छ तपाईँलाई? को छ त थाहा छ? सबै चेन्ज भइसकेको छ। म त्यसको फोकल पर्सन आफै हुँ। संस्था नवीकरणहरू गर्नु पऱ्यो, के गर्नु अनुमति लियो भने त्यो प्रक्रिया नयाँ अब तपाईँले छ नि यो निवेदन ढाँचाहरू के के छ त्यो दिनुहोस् है, त्यो दिनुहोस्। तपाईँको पुरानो दस्तुर छ भने त्यो दस्तुर
किताब पनि झिकाउँदैछु, किताब।
सर यो यति छ कि यतिले यो सञ्चालन गर्न पाइयो कि पाइएन एकपल्ट हेर्नुहोस्।
अनुमति लिनुपर्छ।
अनुमति छैन। यो डकुमेन्टहरू पेस गर्नुभएको छैन?
सबै बुझाएको सर।
तर सुन्नु न, तपाईँले त बुझाउनु मात्रै भयो नि त, त्यो अनुमति नै आइसक्यो।
अनुमति चाहिँ आएन।
उहाँले बुझाउनुहुन्छ
सर आउँछु भन्नुभयो,
तर यहाँबाट हामीले उहाँबाट डकुमेन्ट यहाँबाट जान्छ नि, त्यसको कति पुगो पुगेन क्राइटेरिया त्यो हेरेपछि नि अनि अनुगमन हुन्छ। अनुगमन हामी धेरैजना हुन्छ, ल्याबसँग सम्बन्धित ल्याबको विशेषज्ञ हुन्छ, सबैजना नगरपालिकाको प्रतिनिधि सबैजना, अनि सबै डकुमेन्ट पनि हेरेर अनि भौतिक पूर्वाधार सबै हेरेर नि अनि गर्छ।
डकुमेन्ट तपाईँको ल्याबको अनुमति नभइकन
अनुमति नै नभइकन यहाँ त ल्याब टेस्ट हुन थालिसक्यो नि त।
सुरु नै गरिसकेको रहेछ नि त।
हाम्रो
उहाँलाई एउटा टाइम दियो कि यति दिन गर्नु भएन बन्द गरेर हुँदैन।
कति टाइम
कति टाइममा आउनुहुन्छ तपाईँहरू?
जति टाइम दिनु मेरो डकुमेन्ट भोलि हेर्नु, आजै गएर हेर्दा भइहाल्छ डकुमेन्ट।
5 दिन दिन हुन्छ।
त्यसो 3 दिन दिनु नि त।
अथवा 5 दिन दिइराख्नु, नभए एक हप्ता।
5 दिनभित्र अनुमति लिनु ल, अन्यथा बन्द बन्द।
त्यहाँ मेरो डकुमेन्ट सबै यादव सरले भनेको सबै डकुमेन्ट पुरा भइरहेको छैन।
अनुमति नलिई सञ्चालन गर्नुभएको रहेछ उहाँले। अरू डकुमेन्टहरू कर्मचारीको चाहिँ तपाईँको स्पष्ट
सबै
लिनुपर्ने अनुमति व्यवसाय दर्ता पनि छ, तर अनुमति नलिई
पेस भएको जस्तो मलाई पनि लाग्दैछ, किन उहाँलाई म चिन्छु, पेस भएको छ तर डकुमेन्ट पुरै छ कि छैन त्यसो हेर्नै पर्छ।
पुरै भएर
यसलाई नि तपाईँको कति लाग्छ र आज गऱ्यो भने भोलि हुन्छ भने आज ब्लक गरेर भोलि गएर काम गर्ने गरौँ न।
तपाईँ त्यहाँ गएर हेरिदिनु होइन, तपाईँलाई बुझाएको मैले हो होइन।
भाउचर पनि दिनुहोस् न, सबैको ल्याउनुहोस्, भोलि ल्याएर भोलि आउनुहोस् ल।
सर 12,000।
भोलि 10 बजे
बन्द गर्नु साथ भोलि ल्याएर खोल्नुहोस्। कमसेकम हामी हिँडेको के अर्थ भयो? पढ्नु मात्रै छैन।
बन्द गरिदिनुहोस् अब।
आज बन्द गर्नुहोस्, भोलि दर्ता गर्नुहोस्।
किन चलाउने क्या? चलाउन मिल्छ सर अनुमति नलिकन?
हाम्रो मेलाले होइन, अहिलेसम्म मेलाले भर्खर नगरपालिकाले मैले 1-2 महिना भएसम्म मैले बुझाएको नगरपालिका।
कसको रिपोर्ट लिनु भएको छ? अब रिपोर्ट ल्याएको त फेरि त्यो पेस गर्नुपर्छ।
होइन, बन्द गर्नु आएको कुरालाई रिपोर्ट दिनुहोस् होइन, बाँकी चाहिँ नलिनुहोस्।
बाँकी बन्द गर्नु तपाईँ।
अनुमति नदिनेसम्मको लागि चाहिँ बन्द।
सर धरान कसै अनुमति लिएको छैन, धरानभरि छ।
र त हामी जाँदै
कसैले नलिकन ल्याब गर्छ?
अर्काको कुरा नगर्नु न तपाईँ, आफ्नो कुरा के अर्काको कुरा नगर्नु क्या।
मेलाले होइन, मेलाले हाम्रो मेलाले नगरपालिकाले भर्खर दिएको होइन।
मिलान भने प्राइभेट संस्था हो है।
पहिलाको दिनु न त त्यसो भए। नगरपालिकाको छैन भने पहिलाको दिनु।
पहिले नगरपालिकाले नै हामी दिने भनेर चाहिँ होइन, मेलाले दिएको छैन, चलाउँदै गर्नु भनेर।
चलाउँदै गर्नु भनेको कागज छ।
भएको नवीकरण नभएको भए 2-4 दिनमा नवीकरण गर्नु भन्न सक्थ्यौँ कि हामीले। तपाईँसँग छँदै छैन, कति वर्षदेखि कति महिनादेखि चलाइराख्नु भएको छ?
कहिले चलाउनु भयो तपाईँले?
चलाइरहेको छु सबै त्यो चलाइरहेको 6-7 वर्ष।
अनि
अब त्यो हाम्रो मेलाले होइन आउँछ आउँछ
गए पनि तपाईँले अपडेट गर्नु पर्ने क्या, पैसा तिर्नु
तपाईँको
त्यो चाहिँ भएन नि, तपाईँको कमजोरी त।
6-7 वर्षै भइसक्यो भनेपछि
हामीले के भने नि लाइसेन्स फाइन गर्दैन।
पैसा कहिले तिर्नु भएको? ए आर्थिक वर्ष कि अघिल्लो आर्थिक वर्ष?
आर्थिक वर्ष
दर्शक महानुभाव, त्यति बेला हामी यो नेसनल डायग्नोस्टिक सेन्टरमा आइपुगेका छौँ र उहाँले चाहिँ अनुमति नलिकनै ल्याब टेस्टहरू गर्नु हुने रहेछ।
त्यसो आज बन्द गर्नुहोस्, भएको ल्याबको चाहिँ रिपोर्ट दिनुहोस् होइन।
हामी आफै आएर चाहिँ तपाईँको ताला लाउनु
अनुगमन टोलीको जो निर्देशक हुनुहुन्छ उहाँले एकदमै उहाँहरूको स्पष्टीकरण लिइरहनु भएको छ।
त्यो अनुमति लिनु पर्यो नि।
अनि अर्को कुरा होइन, 5 दिन छ नगरपालिका चाहिँ सरहरू इनिसिएसन लिनुहुन्छ, उहाँहरू नै हुनुहुन्छ होइन। तपाईँले दिनै हाल्नुहुन्छ, प्रक्रिया पुगेको छ, राजो तिर्नुहुन्छ, प्रमाणपत्र सही गरेर दिने नै रहेको कुरो त केही गाह्रै रहेन। राजो लिनु भनेको तपाईँ त कागज पुगेका छन् र न राजो लियो, कागजमा पुगी पैसा लिँदैन। अर्को एउटा समस्या के तपाईँलाई यस्तो होला भन्ने त थिएन कि हामीलाई। तपाईँले ल्याबमा नि फार्मेसीहरूले ब्लड तानेर ल्याएर यहाँ दिने चलन रहेछ त्यो बुझ्नु यो कुरा चाहिँ तपाईँले र त यसलाई पनि रोक्नु पऱ्यो नि, कमसेकम हजुरहरूले नगरिदिनु पऱ्यो क्या।
बिल दिनु पऱ्यो।
फार्मेसीमा आउने पेसेन्ट त यहाँ पनि आउनु पऱ्यो कि अब त्यस्तो तोकिएको संस्थाले पठायो भने ठिक छ, प्रिस्क्रिप्सन सहित होइन आयो भने त लिइदिनु, फार्मेसीले पठाएको नलिदिनु कि।
अहिले अनाधिकृत हुनुहुन्छ भने भोलि पनि
पैसा तिरेको रसिद लिएर जानु, प्रमाणपत्र सही गरेर लिएर आउनु।
रसिद लिएर आउनुहोस् न ल।
तपाईँ कहिले अब त्यसलाई अनुमति लिन जानु?
आजै आजै 3 बजीतिर
आजै गर्नुहुन्छ?
5 दिनभित्र ल्याब अनुमतिको पत्र लिएर मात्र सञ्चालन गर्नुभएको।
दर्शक महानुभाव, यो अनुमति नलिकनै 6-7 वर्ष झन्डै बढी चाहिँ उहाँहरूले चाहिँ यो ल्याब सञ्चालन गर्नुभएको रहेछ र उहाँहरूको के देखिएर भनेदेखि त्यो
मैले किताब झिकाएँ ल।
बिलिङ पनि रहेन रहेछ।
डीको नि यहाँ लेखेको छ डीको नि यो
स्थापनाको लागि रिन्यूको लागि 1200। तपाईँलाई अब धेरै अब त्यो तपाईँको अब फेल भएको छ भने 12,000
लिएर गरिहाल्नु पऱ्यो क्या।
अब सर यहाँ सर आउनुभयो, सरले भनिदिनु त यहाँ
किन ढिलो भयो भनेर।
उमेश सर
नमस्कार।
सर, उहाँले चाहिँ अनुमति लिएर गर्नुपर्ने हो, कति दिन लाग्छ यो अनुमति लिनलाई भनेर नि?
उहाँको त एक दिनमै हुने हो नि।
तपाईँ आजै लिनुहोस् त्यसो भए चाहिँ, नभए चाहिँ तपाईँले
उहाँले सबै प्रक्रिया पुरा गरेर नगरपालिकामा निवेदन हालेको, कागजहरू डकुमेन्ट दिएको।
तपाईँले अनुमति नलिकन यो सञ्चालन गर्नु है।
यो सबै अनुगमनहरू भइसक्यो हो यो अनुमति दिनको लागि?
अनुमति दिनको लागि अनुगमन बाँकी छ। अनुगमन लगभग हामीले एउटा पहिलो चरणको अनुगमन गऱ्यौँ, ठिक पायौँ, तर त्यसको कानुनी रूपमा अनुगमन गर्नको लागि हाम्रो समिति छ, समितिलाई अनुगमन गराएर दिने भनेर गऱ्यौँ, तर बिचमा फेरि यो 2 महिनादेखि हाम्रो डेङ्गुकै कारणले गर्दाखेरि हामी यता व्यस्त भयौँ।
अब समिति आएर अनुगमन गरेर
प्रतिवेदन दिएपछि पाउने
अनि त्यत्रो बाँकी नै रहेछ त।
थाहा रहेछ त यदि सबै कुरा किन निगरानी गर्नुभयो?
मैले भन्दैछु त, हामी यो 2 महिनादेखि त डेङ्गुमै लागिरहेछौँ, त्यो कारणले गर्दा पनि ढिलो भएको हो।
उहाँले 6 वर्षदेखि सञ्चालन
होइन, 6 वर्ष होइन, 3 महिना भयो होला जस्तो लाग्छ बिल काटेको।
तपाईँ
6 वर्ष चाहिँ अनुमति नलिई भर्खर चाहिँ उहाँ प्रक्रियामा गएको पनि पाइएको छ यहाँ।
अब तपाईँले यो चाहिँ डकुमेन्ट नलाइकन सञ्चालन नगर्नु
यो चाहिँ स्वास्थ्य पनि अलिकति कमी कमजोरी देखिन जान्छ।
होइन, त्यो त हाम्रो पनि कमी कमजोरी हुन्छ, हाम्रो पनि थियो, नभएको होइन, तर हामीले त्यसलाई
अनि यो ल्याबहरू यस्ता ल्याब कति छन् रेकर्ड छ तपाईँहरूसँग?
दर्ता दिएको।
धरानमा यसरी अनुमति लिएको ल्याब कति छन्, अनुमति नलिएको कति छन् प्रक्रियामा आउन खोजेका?
त्यो यो त डाटा त्यहाँ हेर्नुपर्ने हुन्छ।
अनुमानित केही अनुगमन गर्न बाँकी प्रक्रिया प्रोसेस
लगभग
सबै भेट्यो उहाँको,
गरेको कतिवटा छन्?
त्यो चाहिँ हाम्रो पेन्डिङमा भनौँ।
नभेट्यो भन्ने केही पनि छैन।
नवीकरण ल्याउनु कुरा गर्नु मेन चाहिँ यो कुरै कि होइन, मेन कुरै
अहिलेसम्म यसरी नेसनल रूपमा र निकै कडा रूपमा चाहिँ धरानमा अनुगमन गरिएको थिएन।
आज स्वास्थ्य महाशाखाले यसरी काम गर्न नदिँदा चाहिँ
स्वास्थ्य संस्थाहरूको बेला बेलामा हुने गर्थ्यो, तर आज विशेष गरी यो डेङ्गुलाई लक्षित गरेर सँगसँगै संस्थाहरू वैधानिक रूपमा सञ्चालनमा छ छैन भन्ने पनि यहाँ अनुगमन भइरहेको छ र यस क्रममा आज नेसनल डायग्नोस्टिक सेन्टर पनि
गइहाल्नुहोस् न, अहिले जानु न।
यहाँ आएर रिपोर्ट
होइन, काम तपाईँ दिनुभएको छ
अनुमति बिनै ल्याब सञ्चालनमा रहेको पाइयो।
अहिले तपाईँ उता नल्याइकन सञ्चालन गर्न पाउनुहुन्छ है।
त्यहाँ अहिले गर्ने कि होइन, हामी गर्दैन याद गर्नु, त्यो प्रक्रिया
यो कुरा
ल दर्शक
तपाईँ बढाउने काम गर्नुहोस् कि।
तपाईँहरूले नसम्झिनु होला, डेङ्गु चाहिँ अब यो नगरिकन अनुमति नलिकन सञ्चालन गर्ने कुरा अवैधानिक हो।
महानुभाव, यो ल्याब टेस्टको लागि जबसम्म यो नगरपालिकाबाट चाहिँ अनुमति नलिकन चाहिँ उहाँले सञ्चालन गर्न पाउनु हुँदैन भनेर चाहिँ यति बेला उहाँले भनिसक्नु भएको छ।
उहाँले चाहिँ डकुमेन्ट लिएर मात्रै सञ्चालन गर्नुहुन्छ। आज त्यो अहिले भइरहेको कुरा सकिन्छ, सकिएपछि फेरि गर्नुहुन्छ। हजुर, दर्ता हुन्छ, दर्ता भएपछि मात्रै सञ्चालन हुन्छ त, अनुमति लिएपछि पाउनुहुन्न।
उहाँहरूले अनुमति बिना अब चलाउन पाएन।
यो चाहिँ आज उहाँले जुन भइरहेको छ, अब चाहिँ धेरै मान्छेको डेङ्गु सङ्क्रमणको कुरा छ होइन, प्रदूषणको कुरा छ, त्यो त उहाँले दिनै पर्यो होइन। त्यो दिएपछि उहाँले अनुमति लिएर मात्रै सञ्चालन गर्नुहुन्छ। यदि गर्नुभयो भने अब त्यसपछि हामी नै आफै आउनु पर्ने पनि हुनसक्छ, त्यो
सँगसँगै उहाँले जस्तो बिलहरू पनि भेटिएन होइन,
त्यही त
गर्नुहुन्छ।
उहाँले कतिमा चाहिँ त्यो टेस्ट गरिराख्नु भएको छ भनेर अब बिल पनि माग्ने बेला भयो।
बिल पनि भेटिएन।
कति लिएको स्टाफसँग पनि चेक गर्नेसँग पनि कति लिएको पाइएन, नम्बर पनि छैन।
सबै उहाँको चाहिँ व्यवस्थापन त्यति राम्रो देखिएन, डकुमेन्टेसन कुरा पनि राम्रो देखिएन। उहाँलाई हामीले सुझाव दिएका छौँ, उहाँले त्योभन्दा बढी गर्दिनँ पनि भन्नुभएको छ। उहाँले अहिले गएर अनुमति लिनुहुनेछ, हामीलाई विश्वास छ।
जस्तो डेङ्गु टेस्टहरूको कति कति लिने भनेर भन्नुभयो उहाँलाई।
कति भन्नुभएको छ तपाईँले भनिदिनुहोस् एकपल्ट, उहाँहरूले पनि भन्नु, उहाँले बोल्नु न।
सिबी चाहिँ डेङ्गु 1000 लिने गरेको छ, 500 रुपियाँ।
डेङ्गु मात्रै कति हो त्यो भन्नु न।
अनि तपाईँले अनिवार्य सिबी पनि गराउन लाउनुहुन्छ कि आफ्नो इच्छा हुन्छ?
होइन, आफ्नो मन खुसी 500 होइन, आफ्नो मन खुसी।
होइन, बजारमा त अनिवार्य सिबी पनि जोडेर 1000 रुपियाँ लिन्छ भन्ने कुरा छ नि त।
अनि अब कसैले मन लाएर गऱ्यो भने गऱ्यो, होइन गऱ्यो भने जबरजस्ती कसैले गर्दैन नि त।
सिबीमा चाहिँ के हुन्छ?
प्लेटलेटहरू चाहिँ
त्यो चाहिँ प्लेटलेट
अहिले गइहाल्नु।
दर्शक महानुभाव, यति बेला यो हामी नेसनल डायग्नोस्टिक सेन्टरमा यति बेला हामी आइपुगेका छौँ र यहाँ चाहिँ अनुमति बेगर नै यति बेला यो ल्याब टेस्ट गरिएको पाइएको छ र जब त्यो अनुमति नलिन्जेलसम्म चाहिँ यो बन्द गर्नु भनेर चाहिँ यति बेला अनुगमन निर्देशकले यति बेला निर्देशन गरिसक्नु भएको छ।
काट्नु भन्नु नि त, केही गर्ने भनेर
दर्शक महानुभाव, आजको अनुगमन निकै नै कडा भएको छ, किनभने उहाँले अलिकति गैर जिम्मेवारबाट यो मेडिकल चाहिँ सञ्चालन गरिएको पाइएको छ। यो सेन्टर चाहिँ साँच्चीकै यो मानव जति पनि बिरामीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ अलिकति खेलवाड गरेको हो कि भन्ने खालको पनि बुझिन्छ। त्यस्तो नहुन पनि सक्छ, तर उहाँहरूले बिस्तारै त्यो प्रोसेसमा गएको पनि हुनसक्छ। तर अलिकति यो चाहिँ अलिकति समस्या देखियो क्या,